चलचित्र निर्माणमा भिन्नै र मौलिक छवि बनाएका मिनबहादुर भाम निर्देशित चलचित्र साम्बाला चर्चाको शिखरमा छ। निर्देशक भाम र अविनाश विक्रम शाह मिलेर लेखेको यो चलचित्रले दर्शक समीक्षकबाट समेत सकारात्मक प्रतिक्रिया पाइरहेको छ। चलचित्रका निर्देशक भाम बासुली र कालोपोथी भेनिस फिल्म फेस्टिभलमा चर्चा कमाएर घरेलु दर्शकमाझ लोकप्रिय व्यक्ति हुन्। डोल्पाको 4200देखि 6000 मिटरको उचाइमा -25 डिग्री तापक्रममा खिचिएका दृश्यले समेत चर्चामा रहेको यो चलचित्रले बर्लिनको मुख्य विधा छनौट भएपछि थप चर्चा पाएको हो। लोकार्नो फिल्म फेस्टिभलमा यो चलचित्रका लागि अभिनेत्री थिनले ल्यामोले अवार्ड जितेकी थिइन्। उनले लोकार्नो फिल्म फेस्टिभलमा दक्षिण एसियाली कलाकारहरूमध्येमै पहिलो पटक प्रतिष्ठित बोकालिनो डिओर अवार्ड जितेकी थिइन्। चर्चाका दृष्टिले हेर्ने हो भने यो चलचित्रको प्रिमियरमा दुई भारतीय कलाकार नवाजुद्दिन सिद्दिकी र निर्देशक अनुराग कश्यप नै उपस्थित भएका थिए। यही चर्चाका कारण हलहरूमा समेत ठूलो सो पाएको साम्बालालाई क्युएफएक्स एक्लैले पहिलो दिनका लागि 47 सो दिएको थियो, जसले उत्साहित देखिएका भामले विगतमा कालो पोथीले भोगेको दुःख यस चलचित्रले भोग्न नपरेको बताए।
नेपालमा हामीलाई अहिले त होइन, कालो पोथीको बेला डिस्ट्रिब्युसन पाउन धेरै गाह्रो रहेछ कि उहाँहरू जस्तो डिस्ट्रिब्युटरले पत्याइदिनुहुन्छ फिल्म रिलिज गर्नलाई। So it's wonderful, thank you so much. Please enjoy the film. अनि तपाईँहरूलाई राम्रो लाग्यो भने प्लिज स्प्रेड the word. तपाईँहरूलाई साँच्चै मन परेन भने स्पेसली प्रेसको साथीहरूलाई निर्मम भएर हाम्रो फिल्मको समीक्षा गरिदिनु होला, ताकि हामी सुध्रिन पाऊँ, स्पेसली म।
कालो पोथीको सफलताको झन्डै 8 वर्षपछि निर्देशक मिन भामले साम्बाला निर्देशन गरेका हुन्। यसमा थिनले ल्यामो, सोनाम तोप्देन, कर्मा शाक्य लगायतका कलाकारको अभिनय रहेको छ। यसले एक गर्भवती महिलाले व्यापार गर्न लासा पुगेर बेपत्ता भएका श्रीमान खोज्दा भोग्नु परेको कष्टकर जीवनी प्रस्तुत गरेको छ। हराएको श्रीमान खोज्न देवरलाई सँगै लिएर निस्कने क्रममा गर्ने यात्रा र यात्राका क्रममा उनीहरू दुईको जीवनमा आउने परिवर्तन चलचित्रको मुख्य कथा हो। यसमा सांसारिक खोजको रूपमा सुरु भएको यो यात्रा कसरी आत्मज्ञान र मुक्तिको बाटोमा रूपान्तरण हुन्छ भन्ने देखाउन भामले मेहनत गरेका छन्। अर्थात् चलचित्रले बुद्ध दर्शन र पुनर्जन्मको मान्यतालाई गहिरोसँग बोकेको छ। चलचित्रमा मौलिकता नहराओस् भनेर सचेत देखिएका भामको यो चलचित्रमा अधिकांश संवाद स्थानीय तिब्बती भाषामा छ। त्यसलाई अङ्ग्रेजी र नेपालीमा सबटाइटलिङ गरिएको छ। आफ्नो विशेषता नै हिमाली कथालाई बनाएका उनले साम्बाला मार्फत नेपाली चलचित्रलाई पुनः एकचोटि अन्तर्राष्ट्रिय बजारमा जान सक्ने हैसियतमा ल्याइदिएका हुन्।
मानवीय संवेदनालाई त संसारभरिका मानिसले बुझ्छन्, त्यसका लागि कुनै एउटा पर्टिकुलर भाषाको आवश्यकता नै परेन, माने ह्युमन इमोसन्सको भाषा हो नि।
अब आनन्दले बुझ्न सकिन्छ, इमोसन बुझ्न सकिन्छ, बोलेका कुराहरू सबटाइटल छँदैछन्, नबुझे कन्फ्युजन हुने केही फरक पर्दैन।
यता साम्बालाले 57 ओस्कारका लागि नेपाली चलचित्रको प्रतिनिधित्व समेत गर्ने भएको छ। यो अवार्ड 3 मार्च 2025मा अमेरिकाको लस एन्जलसमा आयोजना हुनेछ भने 3 मार्च 2025मा अमेरिकाको लस एन्जलसमा आयोजना हुने यो अवार्डमा उसले गर्ने प्रदर्शन फरक कुरा भए पनि चर्चाका बीच यसलाई अर्को सफलताकै रूपमा हेरिएको छ। पछिल्लो समय फिल्म चलाउन रोनाधोना गर्ने कलाकारका लागि साम्बाला एउटा उदाहरणीय बिम्ब बन्दैछ। नेपाली दर्शकले समेत मौलिकता बोकेका कथा र पात्रहरूलाई मन पराउन थालेको यसको अकुपेन्सीले सङ्केत गरेको छ।